डेन्जर देखेको छ, डेन्जर। जस भ्यूको लागि फेमस। यस्तै छ जिन्दगी। कस्तो स्विट देखेको बाटो त आमामा। उकालोमा चाहिँ रितेश झर्न परेको अवस्था, ट्याक्क अरूमा त परेन। चेस दोस्त, ट्याक्क चेस। यो भ्यू हेर्दै हामी खाँदैछौँ भात। म त खुट्टा झार्दैन मरेँ नि। यस्तो बाटो बुलेट अड्क्यो, अब हाम्रो स्कुटर कसरी तान्छ हेर न यो। ट्याक्क हरियो छैन त नि, पुले पुल त्यो ड्याम भयो। Yes, hello and what's up, mega चटारबाट फेरि पनि welcome छ सबैलाई ब्लग्समा। बाहिरको वेदर डेन्जर घाम लाग्यो, अब हिमालहरू क्लियर देख्छ।
बबालै हामीलाई
अब ट्याक्क म मुखसुख धुन्छु अनि बाहिरको भ्यू देखाउँछु एकछिनमा है त। अब दोस्त सब उठिसक्यो, अब चाहिँ भने उठेर मुखसुख धोएर।
ब्लग हालिसक्यो त, हालेन होला ब्लग हालेन।
सो बाहिरको भ्यू यस्तो रहेको छ है, बबाल देखेको छ, बबा एकदमै खतरा डेन्जर देखेको छ, डेन्जर देखेको छ, डेन्जर बबा। अब चाहिँ हामी वहाँ गएर त्यो तालगाउँमा गएर फोटो खिच्छौँ ढिलो नगरिकन, अनि ग्रिन लेक जान्छौँ। हिजो राति अलिकति गाह्रो भएको थियो मलाई, अनि दबाई सबाई खाएर सुत्दिएँ। अनि म तिमी हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ चेकआउट गरेर निस्किनु लाग्यो। खासै केही त छैन, त्यो पहिला नै आएको हो। अनि यो पहिला नै अपसेट भएन, आज नै अपसेट भएन, तर पहिलाको भन्दा अहिले हल्का गाह्रो भएर हामी धेरै नडुलिकन तल जाने भन्ने सोचमा छौँ। जो लेक भएको त होइन, तर के हो के हो गाह्रो भएको। अब खोइ दोस्त, यस्तरी हो क्या?
त्योबाट कुन कहाँबाट जाने भयो? पुल कट्ने हो?
अँ, यो पुल कटेर जाने हो क्या?
स्कुटर जान्छ पुलमा?
जान्छ, छेउमा बाटो छ क्या दोस्त? बिर्सेँ क्या, तर म नि जान त गएको, तर बिर्सेँ।
स्कुटरबाटको हो।
अँ, स्कुटरबाटै गएको, भैँसामा स्कुटरको फोटो पनि छ। पहिला गएर पनि चप्पलमा आइपुग्यो, मनाङ आइलेको बेला पनि चप्पलमा आइपुग्यो। रमाइलो छ, यस्तै छ जिन्दगी चप्पलमै। उहाँ त हजुर झन् कस्तो खतरा देखेको आम्मामा।
त्यो जाडो त छैन,
जाडो त छैन त्यस्तो साह्रो, तर हिट हान्छ बेला बेला।
चिसो चिसो छ, तर त्यस्तो खप्नै नसकी छैन कि बरु लोकल भएको थियो बरु।
हो भेट गएको छैन। अब घाम सेक्दै भिटामिन डी सेक्दै गइन्छ। यो हामी बसेको होटेल चाहिँ कस्तो लभली छ ट्याक्क। ला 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 ला, आइसहरू यस्तै छ, जमिरहेछ। यिनीहरू बल्ल पग्लिँदो रहेछ है, दिनको टाइम लाउँदो रहेछ आइस पग्लिन त। केही छैन। अब सिउ एकछिनमा।
यत्रो प्यारो
यसो अब हामी चाहिँ स्कुटर स्टार्ट भइसकेको छ, कोल्ड स्टार्ट नै। ट्याक्क अब हामी पेट्रोल हाल्छौँ, पेट्रोल हालेर हामी आज कता कता जान्छौँ हेरौँ। यतातिर अनि यतातिर ग्रिन लेकतिर जान्छौँ, अनि यतातिर अर्को एउटा लेकतिर जान्छौँ, अनि यता ग्रिन लेकतिर जान्छौँ। मौसम एकदम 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 राम्रो छ। मौसमै तिमीहरू डुल भनेर घाम लागेको जस्तो छ। अनि चाहिँ खतरा छ क्या मनाङमा त खासै किन पाउँदो रहेछ, जे होस् भ्यूको लागि फेमस रहेछ है।
मिठो क्लियर भयो।
यति भन्दै
कुन हिमाल रहेछ यहाँ?
सी you एकछिनमा। So we are finally here in Green Lake. हामी चाहिँ अहिले ग्रिन लेक आएको अवस्था, तर खासै छैन दोस्त, हरियो रहेछ, माछा कि छैन,
होइन, यहाँ त ग्रिन स्क्याम भयो जस्तो मलाई लाग्यो।
स्क्याम भयो जस्तो। तर अहिले सुकेर होला, टिकटक भिडियोमा देखाएकोहरू जस्तो छैन यो, यस्तै छ, ट्याक्क सुकेछ।
ऊ त्यहाँ रहेछ क्या होटलहरू,
खाएर निस्किने त
त्यो एकचोटि हेरौँ न त्यहाँ होटलै
यताबाट निस्किन्छ कि निस्किन सोध्ने त।
अहिले सोधौँ न।
अह अह अह, जे होस् नेचरलाई चाहिँ कसैले पनि बिट गर्न सक्दैन है। ट्याक्क फेरि ग्रिन है दोस्त, पुरै नामै ग्रिन लेक। अनि
ठिकै छैन, लम्बा ट्रेकिङ आउँदो रहेछ क्या, प्रायः सब ट्रेकिङ ट्रेकर्सहरू क्या।
जस्ट यहाँ ट्रेकिङ आउनेहरूको फेभरेट लोकेसन जस्तो रहेछ।
त्यो अर्को हो क्या, अर्को हो क्या त्यहाँबाट
यही त दोस्त ग्रिन लेक।
बाइक आउँदो रहेछ क्या, बाइकको त यो त अर्कै बाटो आएको क्या, जिप पनि आएको त होइन।
खोइ
जिप त त्यो बाटो त नआउनु पनि हो।
यता अर्को बाटो होला नि,
अँ सोधौँ न अहिले, अनि त्यही बाटो आउँला क्या आउनु।
स्कुटर धेर नआउने, आज फेरि हिँड्दै त आउने।
कि म लिएर आउँछु, म लिएर आऊँ कि लिएर आउँछ?
म लिएर आउँछु, जाँदै गर न,
हेर न जिपहरू
म आउँछु। ओए कस्तो बवाल देखेको त्यहाँ त झन्, ए खतरा त्यो हिमाल के कस्तो।
यतापट्टि हो जस्तो लाग्यो।
यसो स्कुटर लिएर यतापट्टि आउँछ। अनि त्यही हो, चिसो भइरहेको थियो, तातियो, ठिकै छ ठिकै छ। आहा कस्तो दामी हो क्या मलाई, छुट्टै छ क्या, हुन्छ नि जति हेऱ्यो त्यति हेर्नु मन लाग्ने। तर चिसो लाउँछ भने चाहिँ नयाँ हुन्छ, आफ्नो ज्यानले चिसो सहन सक्दैन भने चाहिँ मन चाहिँ यस बेला चाहिँ नयाँ हुन्छ। उफ, हाइटमा भएर हो कि यति हिँड्दा पनि थाक्ने कि मोटै भएर हो। सो म चाहिँ बजेटको बारेमा डिस्क्राइब गर्छु भन्दै थिएँ, हिजो राति लास्ट गाह्रो भयो अनि भिडियो इन गरेँ, त्यही हो, एकदमै गाह्रो भएको थियो हिजो राति चाहिँ, केही छैन। अब त्यस्तै हो, गाह्रो पिरो भइरहेको छ लाइफमा, अनएक्सपेक्टेड कुराहरू भइरहेको छ, त्यसलाई गोली मार्ने अगाडि बढ्ने त हो। त्यसो भन्दै म चाहिँ अब स्कुटर चलाएर निस्किन्छौँ। खाजा खाजा केही खाएनौँ, उठ्यो हिँड्यो, गुसु के हो कि छैन यार, बाटोमा गु आएन तनाव खाइस। हो ल एकछिनै खाजा खाने ठाउँ भेटौँ होला। रितेश उता चाहिँ यताको बाटो जान्छ कि जान सोध्दैछ, तर हामी पुल कटेर आएको थियौँ, कस्तो रमाइलो थियो खिच्न पनि के अरे मान्छे छ भने पुल कटेको हाल्छ, किन हाल्ने भनेर हालिएन। सो let's see, अब चाहिँ खाजा खाने ठाउँमा जान्छौँ, सास फुलिरहेको छ यति। वेट। सो हामी जाँदै थियौँ जाँदै थियौँ जाँदै थियौँ अनि यो भ्यूले रोकिदियो ट्याक्क। त्यहाँ ग्रिन लेक हेरेको के अरे खाने ठाउँ चाहिँ केही पनि देखेन। अनि जे सब चामे गएर खाने भन्ने सोच कि भात खाने चाहिँ ठिक होला त के गर्ने कि यहाँ खाजा साजा खाने अलिक तल गएर भात खाने। त्यो हो भ्यू चाहिँ यस्तो बबाल मिठो मक्खन छ यो।
जी चल्यो
फोजी चलेको अहिले त, हिजो बादल बादल लगाएर यस्तो हुँदो रहेछ कि यहाँ नदिँदो रहेछ। ल मनाङ बाई बाई, अब के हाल्छ नि, यस्तै छ जिन्दगी, चलन चल्तीमा सधैँ बसेर पनि भएन, पैसा पुग्दैन, यस्तै छ जिन्दगी। कस्तो स्विट देखेको बाटो त आमामा, यस्तै छ जिन्दगी चलन चल्तीमा, जता हेऱ्यो त्यतै वाउ, जता रोक्यो त्यतै भ्यू, कस्तो दामी छ मनाङ। आऊ केटकेटी हो मनाङ, घुम्न पर्छ। जाडो त फेरि ओभर छ है, धन्न अहिले घाम लाग्यो, हल्का हल्का न्यानो हुँदै गयो, नत्र त ओभर जाडो। कस्तो दामी हो क्या यो हिमालय, स्लुत्त स्लुत्त हुन्छ नि, हामी यसले चारैतिरबाट घेरेर हामी बिचमा छौँ जस्तो देख्ने कि, ट्र्याप जस्तो क्या। ल सियो एकछिनमा खाजा खाने ठाउँमा। या सो यो उकालोमा चाहिँ रितेश झर्न परेको अवस्था, ट्याक्क अरूमा त परेन, यही उकालोमा पऱ्यो, वहाँ तलबाट घग्याङ्ग घुग्रो। अनि यही हो लभली भ्यू, जस भ्यूहरू हराउँदैछ अब चाहिँ। फिका हिजो त यही भ्यू वा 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 लाउँदै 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 गएको थियो क्या, अब यही भ्यू फिका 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 लाउँदै गएको। पोखरा पुगेपछि त झन् के हुने, पोखराको भ्यू फिक्का लाउँछ होला है दोस्त है। दोस्त फ्याक
त्यस्तो फ्याँक त भएन,
ए भएन, अनुहार हेर न, अनुहार फेरि
त्यस्तो छैन
फेरि इन्टु the words जाने दोस्त। यहाँ रहेको छ हाम्रो सर्ट पी ब्रेक ट्याक्क, तर यो कस्तो के पेन्टिङ जस्तो कि यहाँको खोलाहरू सफा भएर होला नि है, ट्याक्क कसले नि केही नगरेको, पौडी साउडी नखेलेको, कपडा नधोएको, केमिकलहरू केही नपरेको, फ्याक्ट्रीहरूको त्यही भएर होला कि यस्तो बवाल देख्यो यो खोलाहरू ट्याक्क कस्तो के सफा छुट्टै तरिकाको। चाहिँ अर्को दोष यो खोला कहाँ मिसिन्छ अरे? हाँ त्रिशुलीको खोला कस्तो कालो देखिन्छ नि, त्यस्तो देखेको छैन कि यस्तो बवाल। ल बल्ल अब हामी यहाँ जे लगभग लगभग हाती बाटो कन्टिन्यू भन्न हाती बाटो कटिसकेका छौँ। अब त्यही हो यहाँको बेस्ट त्यो भ्यू छलेर अब हामी पुल आइसकेको छ। र यसै गरी आज हामी पोखरा पुग्छ होला।
यस्तो स्पिडमा हो भने, नत्र भए केही छैन, बेसी सरतिर हल्लिँदै बस्न पनि सकिन्छ। तर जहाँसम्म लागिन्छ हामी पोखरै गइन्छ जस्तो लाग्छ। बेसी सर के गरेर बस्ने, घरकै बिस्तारो प्यारो। अह अब यहाँ चाहिँ दोस्त के खाने हामी?
रेड बुल।
रेड बुल हो, रेड बुल हेर्छ कि
एनर्जी हान्नु पर्ने। रेड बुल एउटै त हो, रेड बुल एक्सन।
उयो कस्तो चिसो हो त,
मनाङबाट आएको त नि,
मनाङबाट आएको यस्तो।
चिसो ठाउँबाट आएको त नि।
मुइरोको डक्टरसँग चेक गर्नु पर्ला जस्तो छ मलाई पोखरा। यो चप्पलको हालत, प्यान्टको हालत, फेरि यो मासालाई के भएन त यता, फेरि मै रहेछ कि फेरि उस भएको यस्तो भएको त।
मलाई के भएन, ल जुत्ता सुत्ता क्लियर छ मेरो त।
यो चप्पल हेर न मा।
मार्दै ल
अह ल चेस दोस्त, ट्याक्क चेस, यो भ्यूसँग ट्याक्क चेस।
एकछिन। चेस।
ल अब एकछिनपछि भात खाने ठाउँ भेटौँला।
खुट्टा ढिलो
या सो अहिले हामी फेरि अक्टोबस झर्नामा आइपुगेका छौँ। You can see एकदम टाढा आइपुग्यो हामी त, ट्याक्क डेन्जर आइपुग्यो, टाढा आइपुग्यो। मैले कुदाएँ कि बिच बाटोको डेन्जरै। हामी उहाँ कहाँ उहाँ माथि कता गयो, माथि उहाँ कता ए त्योभन्दा नि माथिको एल्टिट्युडमा थियौँ। अहिले हामी यहाँ अक्टोबस झर्नामा आइपुग्यौँ। कहाँ 3500 र कहाँ 1800 1800 1600, त्यहाँको हामी डबल बसन्ती ट्याक्क मनाङबाट सिधै अब पोखरा एक दिनमै। रमाइलो रमाइलो। अब सिधै भात खाने ठाउँमा भेटौँला। दाँत चाहिँ पहेँलो भएको छ,
कस्तो
के त झर्नाको अगाडि भएर क्या मेरो दाँत पहेँलो दिएको,
हजुर दामी।
बवाल देख्यो नि ट्याक्क। यो त बवालै भयो होला नि।
उताबाट त केही पनि देखेन नि त हिजो त।
अँ त नि यताबाट चाहिँ यस्तो बवाल देख्दो रहेछ कि उताको भन्दा नि अब यताबाटको भ्यू बवाल रहेछ क्या। ट्याक्क नेपालको झन्डा पर आम्मामा त्यो माथिको कस्तो बवाल देखेको, त्यो माथिको लास्टै जुम भएको छ ट्याक्क। नेपालको झन्डा धुपीलाई फरफराएको यहाँ बवाल देख्छ भने त्यसमा त्यहाँ यस्तो बवाल देख्दो रहेछ यो माकडक्स। सो अहिले हामी अक्टोपस झर्ना कट्यौँ, कटेर चाहिँ ए you can C यो वाटरफलमा हामी चाहिँ कस्तो रेनबो बवाल रेनबो देखेको यार। वाटरफलमा चाहिँ हामी भात खान बसेको, अनि हामी अब ट्याक्क भात खाएको चाहिँ के भन्ने अब त्यो टाइम ल्याप्सवाला खिचेर हाल्नेछु। ए अब खासै के छैन, डेन्जर थकित अवस्था छ। यो भ्यू नदेखेको होइन, देखिसक्नु भयो त अगाडिको भिडियोमा कि यही भिडियोमा खोइ के हो के हो। अब हाम्रो भात खाएको टाइम, सो हाम्रो खाना आइसकेको छ। खानाको टाइम ल्याप्स गर्ने भनेको हे त्यो भात खाएको नि के गर्ने भनेर गरिएन। ट्याक्क कस्तो भ्यू, बवाल भ्यू आयो यसरी चाहिँ ट्याक्क भ्यूसँगै हेर्दै खाँदै फिर्दै यो भ्यू हेर्दै हामी खाँदैछौँ भात। भर्खरै गोराले के भन्यो भन्दाखेरि this country is so frustrated cause of our system.
म त हाल्छु है होला।
होइन दोस्त,
साग खाने
हाल्यो हाल्यो
बाघले फेरि घाँस खाने केटा हो।
स्याम होइन, घाँसपात खानुपर्छ। ल अब सुरु है त, ढिलो नगरिकन। या सो अब हामी खाना खाने ठाउँबाट निस्किसकेका छौँ। ए माकुर पछाडि चाकसाक देखियो होला, तान्नु पऱ्यो। सो हामी खाना खाने ठाउँबाट निस्किसकेका छौँ। अहिले यस्तै छ चलन चल्तीमा र र हाम्रो अस्तिको हिलोवाला बाटो अहिले त्यस्तै छ, म देखाउनेवाला छु, नत्र देखाउनेवाला छैन। र अहिले राइडर चेन्ज भएर रितिस आएको छ।
अह
अह अह मेरो निन्द्रा लाग्यो क्या डेन्जर।
तर भाडा कस्तो बोला यस्तो भयो यहाँनिर है, लाग्यो
मेरो यो राइट ह्यान्ड चलेन राम्रोसँग, किन रहेछ थाहा छैन। सो यो नि अब गएर देखाउनुपर्छ, तर राइट ह्यान्ड राम्रोसँग चलेको छैन। सुरुमा चाहिँ बुढी औँला मात्र थियो, अहिले त पुरै होल ह्यान्डमा इफेक्ट हानिरहेको छ। अब हेरौँ एकचोटि न्युरो डक्टरसँग कन्सल्ट गर्नुपर्ने हुनेछ। के छैन अब, see you Manang next time.
Until
हामी अहिले उकालो चढ्दैछौँ।
ठाडै उकालो
यहाँ ठाडे उकालो देख्न सक्नुहुन्छ, यी ठाडे उकालो,
एङ्करको भिडियो
एङ्करको ठाडे उकालो, ठाडे उकालो, ठाडे उकालो, ठाडे उकालो, ठाडे उकालो। हाम्रो माथि आएको छ, अग्लो देखेर
कति मजाले तानेको
कति मजाले तानेको यस्तो उकालो। You can C कस्तो छ उकालो। आएन देखेको देखेन थाहा छैन, तर यी देखे जस्तो लाग्छ क्या अरे, वाइड वाइड छ जस्तो लाग्छ। मैले क्यामेरा बटन खिचेको खिच्नु थाहा छैन।
ए हो हाम्रो त्यही बेलामा
ल झन्डै क्र्यास। ए यस्तो बबाल छ भ्यू चाहिँ, ट्याक्क पछाडिबाट देख्न सक्नुहुन्छ ट्याक्क भ्यू यस्तो बबाल छ।
त्यो होइन दादा
वाह अब रेकर्ड भयो कि भएन हेरौँ है।
कस्तो कम्पु लाग्यो
ए भएर यही थियो हामी बसेको ठाउँ पनि आयो गयो, हामी बसेको ठाउँ पनि। सो वाइड एङ्गलमा छ। अब हामी चाँडो जाँदैछौँ। हामी बसेको ठाउँ पनि कट्यो अहिले, त्यस्तै 2:15 भयो। यो हामी 4 बजी त पोखरा पुग्छ होला।
पुग्दैन
ए पुग्दैन अरे, जे 6 बजी चाहिँ पोखरा पुग्छ होला।
6 बजी चाहिँ पुग्छ,
अँ जहाँसम्म लागिरहेको छ मलाई त्यस्तै लागिरहेको छ, 6 बजीसम्म पोखरा पुग्छ जस्तो लागिरहेको छ।
6 बजी नै पुग्छ है, 6 बजी नै पुगेर पुग्छ।
6 बजी पोखरा पुग्छ। यसरी खिच्दै हिँड्नुपर्ने हो क्या अरे। मेरो पछाडिको यहाँ भिडियो क्यामराम्यान अलिक भएन,
अब तिम्रो त चलाउँछु होइन, म तँलाई त्यो ढुक्क भन्ने
फेरि मलाई यस्तो बाटो आफ्नै भर लाउँछ क्या।
होइन। मेरो ज्यानै लागेको छ, मलाई फेरि अर्को घर लाउनु लाग्यो।
ऊ हामी हिलाको बाटो यही हो, ट्याक्क यस्तो योभन्दा ओभर हिलो थियो अस्ति झन्, ट्याक्क योभन्दा ओभर हिलो थियो अस्ति नै चाहिँ।
त्यो बाटो नै आउँदैन
यस्तो हिलो बाटो रात राति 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 यो केही नदेखेको बाटो अझै।
बाटो है
हो यस्तो बाटोमा आएको है मैले राति राति चलाएर। यही बाटो देखाउनलाई मैले क्यामेरा अन गरेको खास गरी। यो जिप नि आउँदैछ, क्यामेरा पुस्न पर्यो। त्यो कहाँ पुसेर मैले यो सब मनाङ जाने गाडी हो ट्याक्क। म त खुट्टा झार्दैन मऱ्यो नि।
आउँदैन
यस्तो बाटो हो, यस्तो बाटोमा आएको रे। अस्ति राति राति अँध्यारो मैले चलाएर लिएर आएको।
के हेर्नु अब यो फेरि सफा गर्नु पऱ्यो, फेरि पानीमा हाल्नु पऱ्यो, ए सुविधा नि छ है। फेरि
अझै हिलो त अझै कति हो कति हो त, अझ नर्मल हो।
त्यो अर्को एउटा बाटो छ कि बवाल, त्यो बाटो औडा छ कि
दुईवटा बाटो छ क्या अब दोस्त, हिलो हिलो त्यो बाटो त अडेको त नि,
बिचबाट पानी बग्ने बाटो
त्यो बाटो ओह्रालो त सजिलै छ दोस्त। त्यो बाटोमा डेन्जर स्कुटर ठोकेको है, हामी त ल गयो भन्ने भयो कि।
डबल
डबल स्ट्यान्ड ठोकेको रहेछ लास्टमा त। अब त्यो बाटो हिलो बाटो आउँदैछ, त्यो हिलो बाटो आउने बेला म खिच्छु है, फेरि मोबाइल स्टोरेज नि छैन।
यो त के त्यो हिजोको त्यो आर्मीको टाउको यस्तो गरेको थियो आर्मीले कि हिजो
यो त के अनि हिलो कसले? अँ हिजोको आर्मीले त हाम्रो स्कुटर कहाँबाट आएको भन्दा पोखराबाटै आएको भनेको टाउको हल्लाइदिइराखेको
यस्तो गरेर
हुन्छ नि। अब ट्याक्क टाउको हल्लाएर ए यिनीहरू त पागलै हो, काम नभएर यस्तो आयो यस्तो जसरी हल्लाइदिएको कि दिमाग नभएकोहरू भने जसरी हल्लाइदिएको दोस्त टाउको। उहाँ अर्काको देशमा के अरे टेरिस्टहरूले आर्मीलाई चौकित बनाउँछ हाम्रो देशमा, हाम्रै जनताले आर्मीलाई चौकित बनाउँछ। ल म्याटर्ने।
कस्तो कस्तो उकालो त उकाले यो डर लाग्यो मलाई यो उकालो।
दादाले कस्तो कस्तो उकालो उकालिदिइसक्यो दोस्त तिमी।
मनाङको बाटो
त्यो बाटो होइन बाइकहरूले नउकालेको मलाई थाहा थिएन होइन, तिमीले भनेको के त्यो एउटा बाटो छ क्या त्यहाँ बाइकहरू नउक्लेको, मैले टुइँ गरेर छलेर यो स्कुटरले डेन्जर टर्क फालेको क्या, डेन्जर पावर फालेको, बाइकहरू एनएसहरू बुलेटहरू अड्केको ठाउँमा क्या त्यो भिडियो बनाएको भए सब ठिस खान्थ्यो क्या दोस्त।
होइन कति बेला?
त्यो माथि के तिमीले बाइक अड्केको ठाउँ भन्ने एनएस बुलेट अड्केको भयो
ए
त्यो बाटोमा ट्याक्क यसो छलेर ए
त्यो पनि एक गियरमा आएको थियो क्या, घाँटी घाँ गर्दै
राइडर ट्याक्क कस्तो छल्यो। यहाँ फेरि हिजो मान्छे बसेको थियो, हामीलाई देखेर सही हो सही हो रे।
यो अन्त पारा दिएको।
अब आउँदैछ हिलोको बाटो, यो हो पारा दोस्त। ओहो पास लाइट बालेको अवस्था ट्याक्क कस्तो मोटो भ्लग बनाए जस्तै भयो। होस् हिजो मनाङ जाने बेला यसरी भिडियो बनाउनु पर्ने के अरे, गुरुको बुद्धि पछि आउँछ, फर्किने बेला अब यस्तै अब ट्रकहरू खिच्दै बस्ने त हो।
म त चलाउँछु भन्थ्यो नि त्यसलाई, ब्रेकहरू पनि हेर न हेर त।
मार्यो नि मार्यो, अहिले त छैन हिलोहरू। ओ डेन्जर खने यहाँ ल्यान्डस्लाइड एरिया भएर होला, कस्तो खतरा खने। ट्याक्क
ए त्यसको लागि त हल्का लाग्यो, यो होम फ्ल्याटको लागि हल्का
हिजो माटो नि तर है, ओहो यो बाटो नि हो कि, तर यो बाटो त अझै सुकिसकेको छ। हिजो त धन्दै उडेको है हामी है मायाको त्यो उकालोमा है, उताबाट पनि जिप कुदेर आएको है, हामी नि स्पिडमै थियो धन्द मैले कुना च्यापेर न त जिपको त सातै गएको हो क्या।
कस्तो ब्रेक हान्थ्यो त्यसले।
जिपकोले छुई हानेको सिधै त्यही फेमस घुम्तीमा हो क्या, फेरि त्यो अग्लो घुम्तीमा सिधै गयो भने भिरतिर
त्यो अरू बसहरूको त सातो उडेको
त्यहाँको त्यो जिपले त हामीलाई उडाइदिन्छु भनेर ऊ ट्याक्क उस गरेको थियो कि ह्यान्डल स्यान्डल केही पटारेन
माथि त अनि हल्कै भेट्छ त त्यसले चेप्रे नहालेको क्या, बरु के ठोकिन्छ भनेर सिधै राखिदिएको, सिधै
न त नि। डेन्जर लक लाग्यो नि त्यति बेला, दुईचोटि भयो हिजो, दुईवटा ड्राइभरको सातो फाल्दै हिजो हामीले।
मान्छे हराउन हालेको
त्यहाँबाटै हरन हानेको हामीले अझ नि है, त्यहाँबाटै नत्र हरन हानेको थिएन, घुम्ती पछि हरन न त्यहाँपछि त।
कस्तो हान्दैन अरू हल्का चेप पायो नि त, सिग्नल दिएको हो कि नडराउ त त्यस्तै छ कि फेरि त्यति सिकाएको
तिमीले कुदाएको भए हामी आजसम्म आइपुग्दैन।
होइन। कुदाउने किन कि कसलाई देखाउनु छ त
कुदाएको भने मेरो पेस छुट्टै छ क्या दोस्त त्यहाँ एकदम।
पेटमा ढुङ्गामा उस गरेर जेब्रे छिरो भयो नि, ध्यान पाउँदैन।
ल यस्तै छ। अब अर्को गाह्रो बाटो एकछिनमा देखाउने वाला छौँ, त्यो सबै अड्किने ठाउँहरू। जो एउटा मान्छेले भन्छ यताको भन्दा यताको बाटो ठिक छ भनेर भन्छ होइन, दुइटै बाटो उस्तै हो। तर मलाई हामी जुन बाटो आयो नि त्यो हाइड्रो पावरको छेउको टनेलको बाटो चाहिँ एकदम सही लाउँछ है, थाहा छैन तर किन हो, तर त्यो उताको बाटो चाहिँ उकालो उकालो छ है। अनि मैले त्यो बाटो मेरो पहिला जाने बेलामा टायर पङ्चर भएर नि मलाई हेभी रिस उठ्छ त्यो बाटो देखेर, जे होस् त्यही भएर ऊ त्यो बाटो आयो दोस्त, ए एकछिन भिडियो अफ गरौँ भनेको क्या मायाको त्यो बाटो आइहाल्यो। अब तलपट्टि लाग्ने नि दोस्त, ए नआएछ ए।
यो बाटो यहीँबाट फर्केको हामी, अनि फेरि उता गएर फेरि उतैबाट फर्केको हामी।
ल अब एकछिन भेटौँला। बल्ल आउँदैछ हिलो बाटो ट्याक्क।
ट्याक्क बाटो छुट्टिने बाटो आयो होला भने बल्ल खुट्टा टेकेको ठाउँहरू त, मैले खुट्टा टेकेको ठाउँहरू त बल्ल आउँदैछ नि, चेपचपर ट्याक्कै पाएको ठाउँहरू।
यो बाटो हो।
यो त होइन त, अघिभन्दा अगाडिकोमा त्यो ट्याक्क अगाडि जिप आइदिएको क्या, बाटो अलिक ठुलो थियो, मैले भित्तातिर जोतिदिएको होइन त नि। अनि उयो बाटो हो क्या त अस्ति अहिले सुकेर, ओहो हिँड्नुपर्छ क्या।
ल म हिँडेको बेल जान्दिनँ।
त्यहाँको बाटो हेर्न सक्नुहुन्छ। अब एन्टरको पावर, रियल पावर देखाउँछ है, यस्तो छ बाटो, यस्तो छ एन्टरको रियल पावर।
तँलाई पनि फरक पर्छ फेरि।
फेरि म भए त, म भएको भए त उकालिदिन्थेँ खै। अब हेरौँ, मैले त उकालेकै हो दोस्तलाई,
मान्छे मान्छे बसेको
यहीँ हो कि मैले सिधै उतातिर जोतिदिएको।
यो त अझै चौडा छ त नि होस्।
यो त अझै सुकेको हो अझै। उकाल्यो उकाल्यो ऊ त्यो बाटो बुलेट अड्क्यो। अब हाम्रो स्कुटर कसरी तान्छ हेरौँ है। ऊ ल बुलेट झरेको भनेपछि दोस्त जलवा देखाइदेऊ, कस्तो हिँडेको उहाँ चाहिँ। त्यो बुलेटले नतानेको ठाउँमा एन्टर्कले तानिदियो है। ल लाइभ प्रुफ यहीँ छ। उही बटारो दोस्त, बटारो बटारो दोस्त, युपी धोतीको बुलेट रहेछ यहाँ टुक्ने। बुलेटले नउकाल्ने ठाउँमा हाम्रो एन्टर्कले उकालिदियो। बुलेटले नउकालेको ठाउँमा एन्टर्कले उकालिदियो। केटा लाइभ प्रत्यक्ष देखिहाल्नु भयो होला होइन, त्यो मान्छे झरेको। म्याटुङ्गे अगाडिबाट क्या बुलेट झरेको त नि क्या एन्टर्कको पावर। यसले पेट्रोल डेन्जर खान्छ, तर पर्फर्मेन्स नि त्यस्तै बवाल दिन्छ कि यस्तो ठाउँहरूमा।
पावर चाहिँ
सिटी एरियामा त पावर किन चाहियो, यस्तो ठाउँहरूमा त यसले त बवाल पर्फर्मेन्स दियो है, खत्रै हो, मान्नै पर्छ।
यस्तो मिठो तान्दियो त्यो बुझेर चिज भयो।
त के अरे
हजुर मैले होइन त्यो चिज भएको थियो कि धोतीहरू बेसी हिँड्दाखेरि
हामीले मनाङ आउने बेला कतिजना तकलिफ, आर्मीहरू आर्मी ठिस, ट्रक ड्राइभरहरू ट्रक ड्राइभरहरू ठिस, डोजर चलाउनेवालाहरू डोजर चलाउनेवाला ठिस, डेन्जर डोजरवालाहरूले त झन् हेर्छ डेन्जरै। आर्मीहरू सब हुन्छ नि ट्रेनिङको लागि हिँडिरहेको हुन्छ, सबले ट्रेनिङ छोडेर स्कुटर हेर्न थालेको हुन्छ। यसले अब त आइसक्यो।
टाढो अलि अहिले पुग्दैन अब फेरि त्यहाँबाट पनि 1.5 घन्टा फेरि। ओ मेन हाइवेबाट 2 घन्टा च्याप्पे है केटा पोखरा गयो फेरि थाहा भएन। उडै गएको।
यहाँतिर पुरा मान्छे गोरेहरू चिल हुन। मैले यहाँ जस यता चाहिँ नेपालीहरूभन्दा बढी गोराहरू बढी देखेँ।
त्यो
हाल्यो जताबाट हाल्यो नि, म त खुट्टा टेक्दैन के अरे। जस मैले मनाङ जाने बेलामा चाहिँ हुन्छ नि नेपालीहरूभन्दा गोराहरू बढी देखेँ है, एकदम हुन्छ नि। अब बाटैभरि गोरै गोरा गोरै गोरा, बेसी सहर 20 किलोमिटर अझै 40 मिनट लाउँछ यहाँबाट अब भनेपछि त्यो बाटोभरि गोरै गोरा। अब नेपालीहरू आफ्नो ठाउँहरू त्यो अब जान्छ नजाने होइन, तर बाटोभरि गोरै गोरा देख्दाखेरि खुसी त लाग्छ। नेपालमा टुरिज्म बढेछ भनेर खुसी लाग्छ, तर एकतर्फ नेपालीहरू छैन भन्ने हुन्छ क्या। मलाई अब मनाङ यस्तो दामी ठाउँ होइन, यस्तो दामी ठाउँ है। र अब हामीले अब ट्याक्क हिजोको बाटो त यो पो हो दोस्त, ट्याक्क यो बाटो हो दोस्त, दोस्त।
आरामको ठाउँमा त बरु खुट्टा नटेको भएन, बरु बजारमा सिधै पल्टाइदिन्छ।
यस्तो बाटो लिएर आएको दोस्त मैले, हेर अँध्यारोमा, अझै
यो बाटो त है
अँध्यारोमा यस्तो बाटो लिएर आएको मैले।
यो फेरि कुनै ठाउँमा हो नि त फेरि।
होइन नि त।
होइन कि मनाङको सबै ठाउँ त्यस्तो छैन नि त।
ए अनि मलाई हिजो राति चाहिँ लास्ट गाह्रो भएको थियो, त्यहाँको अङ्कलले कस्तो राम्रोसँग ट्रिट गर्नुभयो, thank you, thank you very very much. त्यो एउटा नराम्रो कुरालाई मात्र नहेरौँ।
त्यो दिदी चाहिँ आइदिएको है बिचरा बेलुका आइदिएको तर गाह्रो भएर।
बेलुका गाह्रो भयो भन्दाखेरि हेल्थ पोस्टको दिदीहरू सुतिरहेको थियो, सब आइदिनु भयो, मलाई त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। त्यो कुरामा चाहिँ एकदम राम्रो लाग्यो क्या, होइन त नि। उहाँ कताको मान्छे गाह्रो पऱ्यो, इमर्जेन्सी पऱ्यो भनेर आउनुभयो, एकदम खुसी लाग्यो। हेल्थको मामलामा चाहिँ एकदम राम्रो रहेछ। उहाँ दुईवटा डक्टरहरू हुनुहुँदो रहेछ, एउटा गोरालाई हेर्ने डक्टर, एउटा के अरे एउटा गोराहरूको डक्टर भन्नाले गोरा डक्टर रहेछ, अर्को चाहिँ नेपाली डक्टरहरू रहेछ।
ए त्यही हो, ए
अनि त्यही एउटा डिसपोइन्टमेन्ट भनेको अब त्यहाँको याकको मोमो खाने बेलामा भेज मोमो पऱ्यो, अनि त्यही हो। अहिले एउटा डिसपोइन्टमेन्ट भनेको त्यही हो। अब के मलाई हेर्ने भ्यू हेरौँ न, भ्यू यसरी ट्याक्क तन्काउने बित्तिकै भ्यू फेरि यसरी तन्काउने बित्तिकै भ्यू।
तपाईँहरू त्यतै भिड
झट्ट हेरेर यता भ्यू फेरि त्यो अगाडि गाडी त आएन नि है।
कि टाढाबाट गोडी चल्नु पर्ने भनेको राइडर भइसक्यो आयो त अगाडिबाट हेर्नु पर्छ, रोडमा हेरेर हुन्छ।
रेकर्ड भयो भएन फेरि, ए रेकर्ड 7 मिनटको भिडियो भएछ दोस्त यार। मोटो भ्लगर त्यसो नबन्दो रहेछ यार ट्याक्क है।
एडिट गरेर हाल्थ्यो।
मोटो भ्लगरहरूको यस्तो बोल्दै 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 त हुने भएन त नि, भुरभुर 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 राख नि गाह्रो नभन। हिजो तर अँध्यारोमा यस्तो यस्तो बाटो चलाएर आइयो है, त्यो
बाइकहरू सब भरोसा आइयो कि
सब ठिसाको कारण यो हो कि यस्तो हिलो बाटो कसरी लिएर आयो, अझै उकालो हो कि ओह्रालो नि होइन, उकालो होइन त।
मै ठिस पछि यो एन्टकले तानेको थियो।
तर एन्डरको पावर त बवाल हो केटाकेटी, मन नै पर्छ मनाङको, यस्तो इजिली जान्छ कि टायर पङ्चर इन्जिन खराब नभए त्यो हुन्छ होइन, इजिली जान्छ।
स्पोन्सर चाहियो भन न,
स्पोन्सर त मरे नि दिन्न, नेपालीहरू चुकिया हुन्छ।
जे भयो नि हल्का
स्पोन्सर त यता नै थुक्क ल।
जे भयो नि
अर्कोचोटि अर्को ठाउँमा जाँदा भने ल स्पोन्सरहरूलाई हामीबाट यति स्पोन्सर स्कुटरै दिए नि केही पनि हुन्न कि, खुसी हुन्छौँ हामी होइन।
कति माया
ल कताको राइड जाने हो, ल स्कुटर लिएर जाऊ भनेर दिए नि हामी खुसी हुन्छ। तर नेपालीहरू त चुइया हुन्छ, हुनुपर्छ, त्यस्तै नेपालीहरू धनी हुन्छ।
तर दिन्छ
फेरि
होइन, दिनेले दिन्छ है, फेरि बुझ्ने
दिनेले दिन्छ, त्यहाँको नदिनेले नदिने होइन। जो जो चुइया हुन्छ नि नेपालीहरू, त्यस्तै मान्छेहरू डेन्जर धनी धनी हुने फेरि।
त्यो झुर्नीहरूले चाहिँ दिँदैन, त्यो पक्का मार्केटिङ गर्ने मान्छेहरूले चाहिँ दिन्छ है, बिजनेसहरूले
धेरै बोलिएछ ल, अब बाटोमा केही इन्ट्रेस्टिङ भएछ भने खिचौँला। यसो अब हामी झरिसकेका छौँ है, यस्तो छ भ्यू अगाडिको। अनि मलाई यहाँको एउटा पुल क्या खतरा मन परेको थियो कि ड्यामको पुल, म त्यो खिच्ने भनेर मैले अहिले क्यामेरा अन गरेको हो। अनि चाहिँ हामी यहाँ ट्याक्क अस्ति चाहिँ झुकेको थियौँ कि यहाँ कतातिर जाने भने बोर्डले चाहिँ यतातिर मनाङ भन्दाखेरि यस्तो बोर्डहरू जे होस् दो बाटोमा भयो भने एकदम राम्रो हो कि यो बोर्डले गर्दाखेरि अस्ति हामी राति चाहिँ त सस्तो सस्तो भन्दा सजिलो भयो नि त। त्यो भएर यस्तो बोर्डहरू चाहिँ दो बाटोमा भयो भने एकदम राम्रो, एकदम गुड है, धेरै धेरै सजिलो के होइन नि त।
धेरै छ है गोरा।
यस्तै भइरहेको छ। अब ट्याक्क त्यो पुल आउनेवाला छ, अनि त्यो पुलमा चाहिँ अब त्यो अँध्यारोमा त राम्रो देखेको थिएँ, निलो होला जस्तो देखेको थियो। अब ड्यामको हेरौँ है अब कस्तो छ, अब आउन आउन लागेको छ, आइसक्यो, हरियो हरियो रहेछ ट्याक्क।
आइसक्यो हरियो
उ त्यो पुल हो क्या, उ त्यो पुल फेभरेट ट्याक्क हरियो छैन त नि, पुलै पुल त्यो ड्याम भयो। यहाँ फेरि आजकल त अग्ली अरिङ्गल कस्तो बबाल हो, कस्तो बबाल।
बाटो पनि हिँड्नु नपरेको
हिजो यहाँ हिँड्नु परेन नि।
अस्ति
Yeah, it's finally.
अनि तिमीलाई नलाउँदैन बढिया। ल
आउनु न। यो चाहिँ एकदम बबाल लागेको पुल हो कि, खतरा लागेको पुल हो कि यो चाहिँ। अहिले चाहिँ अब जे लगभग सुरुङको बाटो आइसक्यो। अबको 15 मिनट सुरुङको बाटो आउँछ होला। सिधै ए अबको 15 मिनटमा सुरुङको बाटो आउँछ होला।
अब सिधै सुरङ्गको बाटोमा भिडियो खिच्छौँ है त। यस ठिक टाइममा मैले त क्यामेरा ताने त अगाडि गाडी आएको सेन्स पाएको थिएँ कि, त्यही भएर तल तानिहालेँ। सो सिधै सुरङ्गको बाटो मैले पहिलाको आउने बेलामा राम्रोसँग सुरङ्गको भिडियो बनाउनु पाएन, तर अब चाहिँ म बनाउनेवाला छु। पहिलाको पालि आउने बेलामा नि मैले राम्रोसँग बनाउनु पाएन, तर अहिलेको पालि चाहिँ म स्योर बनाउनेवाला छु। So keep watching. Check trekkers in the house. Hello, what's up? मलाई त रितेशले क्यामेरा खोला क्यामेरा खोला भनेर ट्रेकरहरू कहाँ जान्छ म जानु लागेको रहेछ नि हो, नत्र म त खोइ चामेसम्म पुग्दैन दोस्त आज त।
के गर्नु, चाइनामा पुग्ला, चाइना पुग्ला।
यिनीहरू धेरै पुग्यो, त्यो माथिको बाटो क्या दोस्त, त्यो हामी बस्दै थियो त हो, त्यहाँसम्म पुग्छ। त्यही एउटा एक बाटो यस्तै छ। म त ट्याक्क क्यामेरा अफ सफ गरेर सुरङ्गको बाटो मा क्यामेरा खोल्ने भनेको थिएँ। अनि पछि केटा र केटी होला नि, दुइटै केटी रहेछ। ऊ अर्को नि ट्रेकर्स भेट्यो फेरि,
देऊ न हेलो देऊ
यो त मलाई सिकाउँछ ट्रेकर्स ट्याक्क। म त तिमीले हेलो दिन्छ होला भने, म त किन भने ऊ टेम्पो नि खतरा छ त्यहाँ।
तिमीले भन
उहाँ चामेमा टेम्पो भेटेको ठिक भएको है दोस्त, मनाएको होइन, चामेमाथि त्यस्तो।
यहाँ आइयो उहाँ बनाएको
यहाँ हामी डबल रोड नतानेको, त्यो सिङ्गल चौरेलो तानिदिएको टेम्पो पनि हरि पावर हुँदो रहेछ, थाहै थिएन के।
है त्यसलाई
यताबाट हेऱ्यो नि झर्ना खसेछ, उताबाट हेऱ्यो नि झर्ना खसेछ है, कस्तो मजा लाग्ने कि मनाङको बाटो।
त्यो त आइसक्यो होला, आउने अब
अँ या सो अब हामी छिर्दैछौँ सुरुङ मार्गतिर, उता पुलबाट क्या त अर्को बाटो। अब हामी छिर्दैछौँ सुरुङ मार्ग छिरेर ट्याक्क यहाँ आउँछ जिप त यस्तो टनाटन भएर, यस्तो माथि टनाटन गरेर त एकदम रिस्की हो क्या, नगयो हुने हो। सुरुङ मार्ग आइसकेको अवस्था। यहाँ त हिजो त डेन्जर बत्ती बलेको थियो, आज अँध्यारो कि चस्मा लाएर हो? ए चस्मा लाएर रहेछ।
मैले निकालेको नि
त्यहाँको सुरुङ मार्ग चाहिँ यस्तो रहेको छ,
नेपालको फर्स्ट टनल
नेपालको फर्स्ट सुरुङ मार्ग। ट्याक्क यसो ट्याक्क दुईजना है।
यो लोडिङ बढी रहेछ क्या,
यहाँ गोल्डिङ पनि ठिकै हो।
पानी निस्किरहेको माथिबाट पानी निस्क्यो भने होइन, तर बवाल है
ए एकदम माथि पानी माथिको त्यो रुखहरूको पानी हो त्यो
बवाल देखिन्छ तर होइन
बवाल सक्यो सुरुङ मार्ग, सक्यो सुरुङ मार्ग।
कता हो यता त होला होइन, यता
पुलबाट सुरुङ मार्ग नि सक्यो। अब हामी आइपुग्छौँ अब एकछिनमा बेसी सहर। त्यही एउटा
मायाको
मायाको सहर, माया मायालुको सहर रितेशले भनेअनुसार यो सहर बेसी सहर किन राखेको भन्दाखेरि बेसीमा भएर बेसी सहर राखेको रे, तर यो चाहिँ बेसीमा देख्दै देखिनँ मैले।
तिमीलाई यतिकै ज्ञान चढ्दै
ए त्यो यस्ताको गफ पटेर बसेर रहेछ म चाहिँ हेर्कै छैन। अब सियो अब स्कुटर बनाउने ठाउँमा सिधा बेसी सहरमा हामी स्कुटर बनाएर स्कुटर धोएर जानेवाला छौँ। अब चाहिँ हामी बसन्तीले धुन राख्छौँ, बसन्तीले धुन राख्छौँ। बल्ल तल्ल बल्ल तल्ल बेसी सहर आइपुग्यौँ। अह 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 फाइनल्ली बेसी सहर। अब अलि एकछिन बसेर बिन्दास बिस्तारै बिस्तारै अनि जान्छौँ पोखरा।
ज्याकेट भयो जाडो भइसक्यो।
यसै यसै गरी हामी डुम्रे आइपुगेका छौँ। अनि राम्रैसँग सकुशलसँग यहाँ आइपुग्यौँ। बाटो त्यस्तो साह्रो अप्ठ्यारो भन्ने अब यस्तो हो, तपाईँको भर पर्छ। ढिलो जानु, राम्रोसँग जानु, स्कुटर लिएर एन्टर्क लिएर जानु छ भने होइन, ए जबरजस्ती नगर्नु। एकछिन हिँडेर केही पनि हुन्न डबल लोड जाने बेलामा। त्यही भएर लानु त लानु, राम्रोसँग लानु। ए पावर छ भन्दा पनि नपटाउनु, सबैलाई भन्ने त्यही हो।
गाडी जान्छ, बाइक जान्छ, तर जान्छ भन्दैमै उस नगर्नु, के भन्छ अरे, लापरवाही नगर्नु। यति भन्दै अब हामी जान्छौँ कफी खानतिर। कफी खाएको नि के खिच्ने होइन, कन्टेनरमा कफी खान्छौँ। कफी सफी खाएर हामी अनि घरतिर चल्ला, त्यसपछि गाउँभरि हल्ला।